कम्पनीमा चाहिँ एसी भएको गाडी पनि आउने। लागि एउटा खुसीको कुरा के छ भने
हालतमा यहाँसम्म आइपुग्यौँ है। अब
ओके दर्शकबिन, नाइट बस डिलक्स गाडीहरूको भिडियो बनाउने क्रममा आज चाहिँ हामी फेरि धरान स्ट्यान्डमा आएका छौँ। यहाँनिर चाहिँ new Samsung deluxe Dharan deluxe काठमाडौँको भिडियो बनाउन आज हामी गइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र रबिन ब्लग युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। त्यसै गरी तपाईँलाई स्यामसुङ डिलक्स गाडीको बाहिरी आवरणको बारेमा वर्णन गर्दैछौँ, देखाउँदैछौँ। हामी एकचोटि सरसर्ती अगाडिदेखि पछाडि घुमाएर देखाउँछौँ, त्यसपछि हामी तपाईँहरूलाई भित्री लुक्सको बारेमा बताउँछौँ। ओके, स्यामसुङ डिलक्स गाडी रहेको छ। यो चाहिँ धरानदेखि काठमाडौँ चल्छ। गाडीलाई पछाडिबाट हेर्दाखेरि पछाडि लेखिएको छ Samsung Dharan Kathmandu, head office Kathmandu नै रहेको छ। गाडीको नम्बर ना 8 ख 8765 नम्बरको गाडी रहेको छ। त्यसै गरी हामी गाडीलाई दाहिनेपट्टि साइड, ड्राइभरपट्टिको साइडबाट देखाउँदैछौँ। गाडीमा बाघले जम्प गरिरहेको पेन्ट देख्न सक्नुहुन्छ। एयर कुलर लेखिएको छ माथि। निलो र हरियो आकर्षक पेन्टमा सजिएको छ स्यामसुङ डिलक्स गाडी। त्यसै गरी हामी एक राउन्ड घुमेर फेरि गाडीको अगाडि फेसमा आइसकेका छौँ। गाडीको नम्बर तपाईँहरूलाई मैले बताइदिउँ, सजिलो नम्बर छ, ना 8 ख 8765 नम्बरको गाडी छ। अब हामी तपाईँहरूलाई गाडीको भित्री लुक्सको बारेमा बताउँछौँ, इन्टेरियर जानकारी दिन गइरहेका छौँ। हामी चाहिँ यसरी ढोकाबाट भित्र छिरिरहेका छौँ। यसरी ढोका रहेको छ। वाउ, भित्र छिर्यौँ हामी। Samsung deluxe Dharan to Kathmandu. सिटहरू एकदम धोएर सफा अवस्थामा राखेको छ। गाडीको एकदम आरामदायक सिट छ, folding seat. Deluxe Dharan to Kathmandu गाडीमा चाहिँ 35वटा सिट रहेको छ। यो 35 सिटे गाडी हो। त्यसै गरी हामी फर्स्टदेखि लास्ट सिटसम्म आइरहेका छौँ। यो गाडीमा विशेषता ध्यान दिएको कुरा, मुख्य राम्रो कुरा के रहेछ भने सिट र झ्यालको पर्दाको कम्बिनेसन मिलाएको छ, जसले गर्दा गाडीमा एकदम म्याचिङ कलर देखिएको छ। सबै गाडीमा जस्तै स्यामसुङ गाडीमा पनि गर्मीबाट बच्नको लागि चिसो हावा खानलाई पङ्खा दिएको छ। सिटमाथि, प्रत्येक सिटमाथि पङ्खा छ। र यहाँनिर पङ्खाको स्विच दिएको छ, लाइट्स पनि रहेको छ। एसीको चाहिँ आवरण दिएको छ, तर गाडीमा एसी चाहिँ छैन भन्ने जानकारी आयो। एसीको बदलामा पङ्खा राखिएको छ र यसको स्विच यहाँ राखिएको छ। र मोबाइललाई चार्ज गर्न लागि सिटको छेउमै माथिल्लोपट्टि सजिलो ठाउँमा मोबाइल चार्जर राखेको छ। प्रत्येक सिटमाथि सजिलो गरी पावर सकेट राखेको छ। यसबाट चाहिँ तपाईँहरू मोबाइल चार्ज गर्न सक्नुहुन्छ। त्यसरी गाडीमा हाम्रो सामान ब्यागहरू राख्नको लागि ऱ्याक रहेको छ, ब्याग राख्ने ठाउँ अगाडिदेखि पछाडिसम्म सर र। त्यसै गरी स्यामसुङ डिलक्स गाडी चाहिँ धरानबाट 4 बजे छुट्ने गर्दछ र काठमाडौँबाट चाहिँ हाल अहिले चाहिँ यो 6 बजे छुटिरहेको छ। तर तपाईँहरूलाई विशेष जानकारी दिउँ, ध्यान दिनुपर्ने कुरा के छ भने स्यामसुङ डिलक्स गाडी केही दिनमै नयाँ लुक्समा निक्लिँदैछ, नयाँ पेन्ट रङ रोगन गरेर आकर्षक मोडलमा निक्लिँदैछ। त्यसपछि भने काठमाडौँबाट धरान आउने टाइम पनि चेन्ज हुनेछ। धरानबाट 4 बजे छुट्छ भने त्यसपछि नयाँ पेन्ट गरिसकेपछि काठमाडौँबाट 4:30 बजे छुट्ने हामीले जानकारी पाएका छौँ। यो कुरालाई ध्यान राख्नुहोला तपाईँहरू। त्यसै गरी गाडीमा मनोरञ्जनको लागि 42 इन्चीको एलइडी टिभी दिएको छ, जुन अगाडि छ। सबै पेसेन्जरहरूले टिभीलाई हेरेर मनोरञ्जनका साथ यात्रा गर्न सक्नुहुन्छ। त्यसै गरी न्यू सपना डिलक्स भनेर यहाँ welcome गरिएको छ। यहाँ भित्र गएर हामी तपाईँहरूलाई ड्राइभर क्याबिनको बारेमा पनि जानकारी दिन्छौँ। ओके, यो चाहिँ क्याबिनमा आएको छौँ हामी, ड्राइभर सिट अगाडि पङ्खा खाँदै गुरुजीले गाडी कुदाउनुहुन्छ।
चन्द्र सूर्य स्टेरिङमा छ। टाटा कम्पनीको गाडी रहेको छ स्यामसुङ डिलक्स। रमाइलो र भरपर्दो यात्राको लागि स्यामसुङ डिलक्सलाई सदैव सम्झिनु होला। गाडीमा एउटा चाहिँ सबैलाई एकदम भरपर्दो जानकारी रहेको छ, ध्यान दिनुपर्ने कुरा हो। सबैले अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस्, यो सबैले ध्यान दिनुपर्ने कुरा पनि नोटिस गरिएको छ है। विशेष गरी यहाँनिर साधारण दुर्घटना घटेमा फर्स्ट एड प्राथमिक उपचारको लागि एउटा ट्रिटमेन्ट बक्स पनि रहेको छ स्यामसुङ डिलक्स धरान टु काठमाडौँ गाडीमा। अहिले चाहिँ यहाँ हामीसँग स्यामसुङ डिलक्स गाडीका हाम्रो चालक दाई कुलबहादुर राणा मगर दाई हुनुहुन्छ। दाईले चाहिँ हामीलाई स्यामसुङ डिलक्सको बारेमा जानकारी गराउन गइरहनु भएको छ। दाई, यो के छ स्यामसुङ डिलक्सले के कस्तो सेवा सुविधा दिइरहेछ हाम्रो पेसेन्जरहरूको लागि, अलिकति जानकारी गराइदिनुहोस् न।
स्यामसुङ डिलक्सले पेसेन्जरको लागि राम्रो गरेको छु हामीले। जे होस् अब, बाटोको लागि भन्दाखेरि राम्रो सुविधाहरू दिइरहेको छु। भनौँ न पानी दिन्छौँ हामी, भनौँ न उहाँहरूले जुन जे जस्तो बाटोमा भन्नुहुन्छ त्यही अनुसार सुविधा हामीले यसले दिइरहेको छु। ठिक छ, राम्रो छ, धेरै राम्रो छ। स्यामसुङ डिलक्सको यही नै फाइदा छ, जहाँ भने पेसेन्जरले भने त्यहीँ रोकेर गरिदिन्छ सबै कुराहरू। उहाँहरूलाई जे होस् अहिलेसम्म कसैको कम्प्लेन छैन, एकदम खुसी नै छ, यही नै छ स्यामसुङले।
धन्यवाद दाई, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।